समाजको सुरक्षा हाम्रो मूल कर्म, कानूनको निष्पक्ष पालना गर्नु हाम्रो धर्म। जय नेपाल, सत्य सेवा सुरक्षणम। संखुवासभा प्रहरी रेडियो कार्यक्रमको पर्खाइमा रहनुहुने सम्पूर्ण श्रोताहरूमा म कार्यक्रम सञ्चालक प्रहरी नायब निरीक्षक टंक प्रसाद बारकोटीको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन। श्रोता, जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट तयार पारिएको यो संखुवासभा प्रहरी रेडियो कार्यक्रम तपाई सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज, रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे, संखुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्र, जिल्ला प्रहरी कार्यालय संखुवासभाको आधिकारिक फेसबुक पेजबाट साँझ 7 बजेको समयमा र रेडियो अरुण 97.6 मेगाहर्ज चैनपुरबाट साँझ 7:15 बजेको समयमा प्रत्येक महिनाको पहिलो र तेस्रो सोमबार सुन्न सक्नुहुन्छ। पुनः प्रसारण पाखरीबास एफएम 104 मेगाहर्ज खाँदबारीबाट प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार साँझ 7 बजेको समयमा सुन्न सक्नुहुन्छ।
सेवा सुरक्षामा सधैँ अगाडि जुट्दछ।
श्रोता, आजको संखुवासभा प्रहरी रेडियो कार्यक्रममा संखुवासभा जिल्लाभित्र भएका विभिन्न घटनाहरूसँग सम्बन्धित प्रहरी समाचारको साथै नेपाल प्रहरी प्रधान कार्यालय श्रव्य दृश्य शाखाबाट तयार पारिएको नाटक प्रलोभन एक सामग्री लिएर म उपस्थित भएको छु। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा भने प्रहरी समाचार। इलाका प्रहरी कार्यालय हटियागोला संखुवासभाले एकजना विदेशी नागरिकलाई बिना अनुमति प्रवेश निषेध गरिएको क्षेत्रमा फेला पारी निषेधित क्षेत्रबाट बाहिर पठाएको छ। साउन 4 गते इलाका प्रहरी कार्यालय हटियागोला संखुवासभाबाट खटिएको प्रहरी गस्ती टोलीले भोटखोला गाउँपालिका 3 हटियागोलामा गस्ती गर्ने क्रममा बिना इजाजत निषेधित क्षेत्रमा हिँडिरहेको अवस्थामा राहदानी नम्बर EK 9444661 भएका उही युङ युङ नाम गरेका एकजना चाइनिज पुरुष मानिसलाई नियन्त्रणमा लिई निषेधित क्षेत्रबाट बाहिर पठाएको इलाका प्रहरी कार्यालय हेदाङना संखुवासभाका प्रमुख प्रहरी निरीक्षक वीरेन्द्र कुमार यादवले बताउनुभयो। चाइनिज नागरिकको साथमा रहेको राहदानी नियन्त्रणमा लिई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि अध्यागमन विभाग कालिकास्थान काठमाडौँ पठाइसकिएको समेत उहाँले बताउनुभयो। सभा पोखरी गाउँपालिका 6 स्थित सभा खोलामा नुहाउने क्रममा खोलाले बगाउँदा एकजना बालिकाको मृत्यु भएको छ। साउन 5 गते दिउँसो करिब 2:45 बजेको समयमा सभा पोखरी गाउँपालिका 6 बाह्रविसे बस्ने तुलबहादुर लिम्बूको अन्दाजी 12 वर्षीय छोरी जानकी लिम्बू र सोही ठाउँ बस्ने खानबहादुर लिम्बूको अन्दाजी 10 वर्षीय छोरी रेसु लिम्बू सहित भई घर नजिकै रहेको सभा खोलामा नुहाउने क्रममा अचानक जानकी लिम्बूलाई खोलाले बगाएको प्रहरी चौकी बाह्रविसे संखुवासभाले जनाएको छ। उक्त घटनाको सम्बन्धमा प्रहरी चौकी बाह्रविसे संखुवासभामा जानकारी प्राप्त हुन साथ प्रहरी सहायक निरीक्षक देवनारायण माझीको कमान्डमा स्थानीय मानिसहरू सहित भई खोज तलास गर्ने क्रममा जानकी लिम्बूको शव पाँचकपन नगरपालिका 1 स्थित रहेको दिव्येश्वरी हाइड्रो पावरको ड्याम साइडमा ढुङ्गामा अड्किएको अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय संखुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक धनबहादुर राजवंशीले बताउनुभयो। जिल्ला प्रहरी कार्यालय संखुवासभाले अदालतको फैसला कार्यान्वयन अभियानलाई तीव्रता दिँदै विभिन्न मुद्दामा दोषी ठहर भई फरार रहेका 5 जना प्रतिवादीलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय संखुवासभाका अनुसार संखुवासभा जिल्ला अदालत चैनपुरले विभिन्न मितिमा गरेको फैसला कार्यान्वयन गर्ने क्रममा अभद्र व्यवहार कसुर मुद्दामा कैद तथा जरिमाना सजाय सुनाएपछि फरार रहेका 5 जना प्रतिवादीलाई साउन 10 र 11 गते जिल्लाका विभिन्न स्थानबाट पक्राउ गरिएको हो। जिल्ला प्रहरी कार्यालय संखुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक धनबहादुर राजवंशीका अनुसार पक्राउ पर्नेमा सम्मानित संखुवासभा जिल्ला अदालत चैनपुरको 2082 साल साउन 27 गतेको फैसला अनुसार जनई रु 1500 जरिवाना सजाय तोकिएका फरार प्रतिवादीहरू खाँदबारी नगरपालिका 8 का अनिस श्रेष्ठ, नुवाकोट जिल्लाको बेलकोट गढी नगरपालिका 10 स्थायी घर भई हाल खाँदबारी नगरपालिका 1 बस्दै आएका विनोद डोटेल, सम्मानित अदालतकै 2082 साल पुस 17 गतेको फैसला आदेश अनुसार 3 दिन कैद सजाय तोकिएका फरार प्रतिवादी खाँदबारी नगरपालिका 3 की स्वस्तिका गुरुङ, 3 दिन कैद सजाय सहित 10,000 जरिमाना सजाय तोकिएका खाँदबारी नगरपालिका 1 का सनिस श्रेष्ठ र 3 दिन कैद सजाय सहित 5,000 जरिमाना सजाय तोकिएका खाँदबारी नगरपालिका 8 का सजिन कार्की रहेका छन्। पक्राउ परेका प्रतिवादीहरूलाई फैसला कार्यान्वयनका लागि साउन 11 गते संखुवासभा जिल्ला अदालत चैनपुर उपस्थित गराएको समेत सूचना अधिकारी प्रहरी निरीक्षक धनबहादुर राजवंशीले बताउनुभयो। जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट खटिएको प्रहरी टोलीले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुको सहयोगमा बैंकिङ कसुर मुद्दाका फरार प्रतिवादीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सम्मानित उच्च अदालत पाटन ललितपुरको विभिन्न मितिको फैसला आदेश अनुसार करिब 10वटा बैंकिङ कसुर मुद्दामा 5 दिन कैद र 1,87,04,400 रुपैयाँ जरिवाना ठहर भई फरार रहेका संखुवासभा जिल्ला धर्मदेवी नगरपालिका 4 स्थायी घर भई हाल काठमाडौँ महानगरपालिका 6 बौद्ध नयाँ बस्ती बस्ने 59 वर्षीय दुर्गा बहादुर भण्डारी रहेका छन्। जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट खटिएको प्रहरी निरीक्षक धीराज राईको टोलीले साउन 12 गते काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुको सहयोगमा भण्डारीलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय संखुवासभाका प्रमुख प्रहरी नायब उपरीक्षक कुमार प्रसाद मैनालीले बताउनुभयो। पक्राउ परेका भण्डारीलाई साउन 13 गते सम्मानित जिल्ला अदालत काठमाडौँ उपस्थित गराइएको समेत उहाँले बताउनुभयो। जिल्ला प्रहरी कार्यालय संखुवासभामा अभद्र व्यवहार कसुर मुद्दा दर्ता भई फरार रहेका एकजनालाई इलाका प्रहरी कार्यालय हेदाङ्ना संखुवासभाबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा भोटखोला गाउँपालिका 5 का 32 वर्षीय रेशमान भन्ने सुरेन्द्र राई रहेका छन्। साउन 15 गते इलाका प्रहरी कार्यालय हेदाङ्ना संखुवासभाबाट प्रहरी नायब निरीक्षक रेवती रमन घिमिरेको कमान्डमा खटिएको प्रहरी टोलीले मकालु गाउँपालिका 3 गढी बजारबाट निज राईलाई नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय हेदाङ्ना संखुवासभाका प्रमुख प्रहरी निरीक्षक वीरेन्द्र यादवले बताउनुभयो। पक्राउ परेका राईलाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि सोही दिन जिल्ला प्रहरी कार्यालय संखुवासभा पठाएको समेत उहाँले बताउनुभयो। जिल्ला प्रहरी कार्यालय संखुवासभाले साउन महिनाको 4 गतेदेखि 18 गतेसम्म सञ्चालन गरेको विभिन्न अपरेसन अन्तर्गत जिल्लाका विभिन्न खोला नालाबाट अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन र ओसार पोसार गर्ने 7वटा सवारी साधनलाई नियन्त्रणमा लिएको छ। अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन तथा ओसार पोसार नियन्त्रणको लागि विशेष रूपमा खटिएको प्रहरी टोलीले गोप्य सूचनाको आधारमा सञ्चालन गरेको अपरेसनबाट जिल्लाको विभिन्न स्थानमा अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन गरी ल्याउँदै गरेको अवस्थामा 6वटा ट्र्याक्टर र एउटा टिप्पर सहित चालकलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय संखुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक धनबहादुर राजवंशीले बताउनुभयो। जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट खटिएको प्रहरी टोलीले खाँदबारी नगरपालिका 1 नुनडाँडाबाट एउटा टिफर र खाँदबारी नगरपालिका 8 बिस्ने धाराबाट एउटा ट्र्याक्टर, इलाका प्रहरी कार्यालय वाना संखुवासभाबाट खटिएको प्रहरी टोलीले पाँचकपन नगरपालिका अन्तर्गतको विभिन्न स्थानबाट ट्र्याक्टर 3वटा, विमानस्थल सुरक्षागार तुमलिङटार संखुवासभाबाट खटिएको प्रहरी टोलीले खाँदबारी नगरपालिका 9 गिद्धेबाट एउटा ट्र्याक्टर र अस्थायी प्रहरी पोस्ट पिलुवा खोला संखुवासभाबाट खटिएको प्रहरी टोलीले चैनपुर नगरपालिका 9 पिलुवा खोलाबाट एउटा ट्र्याक्टर नियन्त्रणमा लिई आवश्यक कारबाहीको लागि सम्बन्धित पालिका पठाएको समेत उहाँले बताउनुभयो। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार पूरा भयो।
ए, नयाँ साथी होला। ठिक छ, थोरै कुरा मात्र है। के? यो त गलत हो।
म पैसा हालिदिन्छु।
रोक्नु सचेतना, यो अनलाइन स्क्याम हो।
ठगी गर्नेहरूले फेक अकाउन्ट बनाएर साथी बन्छन्। भिडियो कलमा अश्लील तथा निजी गतिविधि गर्न लाएर फसाउँछन् वा रेकर्डिङ गर्छन्। पछि पैसा मागेर ब्ल्याकमेलिङ गर्दछन्। नदिए भिडियो सेयर गर्ने धम्की दिन्छन्। यो एक गम्भीर साइबर अपराध हो। यस्तो अवस्थामा पैसा नपठाउनुहोस्। आफूसँग भएको प्रमाण लिई तुरुन्तै साइबर ब्युरोमा निवेदन दिनुहोस्।
सचेतना ब्ल्याकमेलिङको डर होइन, कानूनको साथ लिनुहोस्।
धन्यवाद सर। अब म सचेत बन्छु र अरूलाई पनि सचेत गराउँछु।
सावधान, भिडियो कलमा अपरिचित व्यक्तिसँग निजी कुराकानी वा हरकत नगर्नुहोस्। सबै प्रमाण, स्क्रिनसट, कल लग सुरक्षित राख्नुहोस् र प्रहरीमा जानुहोस्। सचेत बनौं, अनलाइन फ्रडबाट बचौं। जनचेतनाको लागि नेपाल प्रहरी।
श्रोता, तपाई यति बेला संखुवासभा प्रहरी रेडियो कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रमको दोस्रो भागमा प्रस्तुत छ नेपाल प्रहरी प्रधान कार्यालय श्रव्य दृश्य शाखाबाट तयार पारिएको नाटक प्रलोभन एक सामग्री।
नमस्कार सर।
नमस्कार, भन्नुस् त तपाईँको समस्या के हो?
सर, म मुना विष्ट, म त उजुरी दिन आएकी सर।
उजुरी? के सम्बन्धी उजुरी हो भन्नुस् त?
सर, म इराकबाट फर्केको एक हप्ता मात्रै भयो। मेरो कहानी यस्तो छ सर।
होइन, यो मुनालाई त गाह्रो भयो जस्तो छ त, औषधि खाइनौ?
कति खानु दाई औषधि पनि, यो धुलोमा काम गर्नुपर्छ अनि के निको हुन्थ्यो र।
तिमीलाई त मैले पहिले पनि भनेको हो नि, यो काम नगर, विदेश जाऊ, त्यहाँ राम्रो हुन्छ, पैसा पनि हुन्छ भनेर। तिमी मान्दिनौ।
अब त जाऊ कि जस्तो पनि लाग्न थालेको छ दाई।
जाऊ न जाऊ, मै पठाइदिइहाल्छु नि।
जान त हुन्थ्यो दाई, फेरि खर्च पो कति लाग्ने हो कुन्नी।
अब तिमी जाने नै भन्छौ भने म मिलाइदिइहाल्छु नि, खर्चको के चिन्ता।
हुन्छ दाई हुन्छ, यो गार्मेन्ट फ्याक्ट्रीमा त म काम गर्न सक्दिनँ, अब दुखै गरे पनि अलि पैसा आउने ठाउँमा गर्छु बरु।
ल ल ल, तिमी एकदमै कन्फर्म बन, घरमा सबैतिर सल्लाह गरेर अनि मलाई खबर गर नि त।
हुन्छ दाई हुन्छ। अनि दाई काम चाहिँ के गर्ने हो नि?
घरको काम गर्ने हेर बहिनी, तलब त्यस्तै 50,000 जति हुन्छ। काम गर्दै गएपछि राम्रो लागेमा तलब पनि बढ्दै जान्छ हेर।
ठिक छ म जान्छु दाई, बरु खर्च चाहिँ कति लाग्छ कुन्नी?
अरूलाई भए त्यही 1 लाख हो बहिनी, अब तिमी त मेरो आफ्नै बहिनी जस्तो मान्छे, 70,000मै पठाइदिउँला नि।
हुन्छ दाई हुन्छ। अनि कति समय लाग्छ त दाई उता जानलाई?
बढीमा 15 दिन।
ए छिट्टै पो हुने रहेछ त।
अब भोलि चाहिँ पासपोर्ट र दुईटा पासपोर्ट साइजको फोटो लिएर आउनु है।
हुन्छ दाई।
ल मुना बहिनी, भिसा आयो है, अब पर्सि गइहाल्नुपर्छ।
ए हो र दाई, कति छिट्टै आएको त भिसा त।
पहिला चाहिँ 2-4 दिन दुबई गएर बस्ने हो, अनि त्यसपछि बल्ल इराक जाने हो है।
अनि म दुबई गएर चाहिँ कहाँ बस्ने त दाई?
त्यसको चिन्तै नगर न, त्यहाँ मेरो साथी लिन आइहाल्छन् तिमीलाई जाने बित्तिकै।
ए विदेशको ठाउँमा जानु छ, चिन्ता त लागिहाल्छ नि दाई।
ल अब पर्सि एयरपोर्टमै भेटौँला है त, धेरै चिन्ता नगर।
हुन्छ हुन्छ दाई ल।
यी यो पासपोर्ट राख, ल राम्रोसँग जाऊ है।
हुन्छ दाई, नमस्ते दाई, ल राम्रोसँग बस्नुहोस् है त।
ल ल, नमस्कार नमस्कार, तिम्रो विदेशको बसाइ एकदम राम्रो होस् है, शुभ यात्रा।
यसरी बिदाई गरेर पठाएपछि म दुबई पुग्ने बित्तिकै एकजना मान्छे लिन आए सर। म एजेन्ट हो भन्थ्यो। त्यहाँ एक हप्ता बसेपछि मलाई इराक लग्यो। इराक पुग्ने बित्तिकै मेरो मोबाइल र पासपोर्ट खोसियो त्यहाँ। अनि एउटा मान्छेको घरमा काममा लगाए मलाई। अनि मैले तलब कति हो भनेर सोधेँ। अनि साउले तँलाई हामीले $6000 किनेर ल्याएको हो भन्यो। त्यसपछि त म झसङ्ग भएँ सर। कामको चाप र पीडासँगै म बिरामी पर्न थाले। तिनीहरूले मलाई अस्पताल पनि लगेनन्। खाना समेत खान नसक्ने भएपछि मात्रै अस्पताल लगे मलाई। अस्पतालबाट सन्चो भएर फर्केपछि म माथि कुटपिट गाली गलौज गर्न थाले। मैले घर पठाइदिनुस्, म काम गर्न सक्दिन भन्दा म माथि उल्टै कुटपिट गर्थे सर दिन रात। नेपाल फर्किने भए पैसा फिर्ता गर भनेर धम्क्याउन थाले मलाई।
ए, अनि त्यसपछि?
अनि मैले कि मलाई नेपाल पठाइदेऊ, होइन भने पुलिस बोलाउँछु भनेपछि मात्रै मलाई नेपाल पठाइयो सर। अनि नेपाल आएपछि आफन्तले नेपाल प्रहरीको मानव बेचबिखन ब्युरोमा उजुरी दिनुपर्छ भनेर सल्लाह दिनुभयो। उहाँहरूको सल्लाह बमोजिम नै यहाँ आएकी हुँ सर।
यहाँ आएर तपाईँले एकदमै ठिक गर्नुभयो। हेर्नुस्, विदेश जाने भन्दैमा कसैको प्रलोभनमा परेर जानु हुँदैन। कहाँ जाने, काम के गर्ने, तलब कति हुन्छ इत्यादि कुरा पहिले नै बुझ्नुपर्छ। अब एउटा निवेदन दिएर जानुस्, हामी तिनीहरूको खोजी कार्य सुरु गर्छौं।
हुन्छ सर, तिनीहरूलाई जसरी पनि पक्राउ गर्नुहोस् सर, ताकि म जस्ता अरू चेलीले यस्तो दुःख भोग्न नपरोस्।
अनि विदेशमा राम्रो कमाई हुन्छ भन्ने झुटो प्रलोभन देखाएर अहिलेसम्म कतिजना चेलीबेटी बेचियो त?
सर, मैले कसैलाई पनि बेचेको छैन सर।
ए, अझै छैन पो। हलर साहब, त्यो बहिनीलाई भित्र बोलाउनुहोस् त।
हुन्छ सर।
उहाँ बहिनीलाई इराक पुर्याएर कसले बेचेको?
यही दलालले हो सर। म जस्ता सोझा सिधा चेलीलाई विदेश पठाउँछु भनेर उहाँ पुर्याएर पशु सरह बेच्ने, यसलाई पक्राउ गर्नु भएर एकदम राम्रो गर्नुभएछ। हजुरहरूलाई धेरै धेरै धन्यवाद सर।
हेर्नुहोस् बहिनी, यस्ता अपराधीहरूले त गाउँका गरिब सोझा चेलीहरूलाई अनेक प्रलोभन देखाएर विभिन्न मुलुक पुर्याएर बेचबिखन गरेका घटना एकदमै बढेका छन्। त्यसैले कसैको पनि विश्वास र प्रलोभनमा पर्नु हुँदैन।
हो रहेछ सर, नेपालमा दिनभर काम गर्दा पनि धेरै कमाई नहुने भएकाले विदेश जाने निर्णय गरे, तर केही नबुझी पैसा कमाउने प्रलोभनमा पर्दा धन्न मेरो ज्यानै गएन सर। यसलाई त हदैसम्मको कारवाही गर्नुहोला सर।
उसलाई अब मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 अनुसार कारवाही हुन्छ। अनि यसमा अरू को कसको संलग्नता छ तिनीहरूलाई पनि कानून अनुसार कारवाही गर्ने प्रक्रिया अगाडि बढाउनुहोस् त सही साहब।
हुन्छ सर।
हवस् त श्रोता, संखुवासभा प्रहरी रेडियो कार्यक्रम प्रसारणमा सहयोग गर्ने सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज, रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज, मुडे शनिश्चरे र संखुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्रलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक प्रहरी नायब निरीक्षक टंक प्रसाद बारकोटी पनि बिदा हुन्छु। तपाईको समय शुभ रहोस्। जय नेपाल।
मेरो आँखालाई राख्ने फुलबारी छैन, तिम्रो मुहारमा राखौँ के? मेरो बतासलाई बाँध्ने सुगन्ध छैन, तिम्रो निश्वासमा बाँधौँ के? पहाड भन कि मधेस फाटा घुमेकैमा पनि, वैशाख भन कि पानीको रिमझिम रुझेकैमा पनि, त्यसरी पानी जीवन झुल्छ जसरी फुल्छ वन। बाँड्नलाई बाँकी रहेन केही, बाँकी छ यही मन, बाँकी छ यही मन। मेरो यही मनलाई राख्ने घुम्ती घर छैन, तिम्रो दोभानमा फुल्छ, जसरी फुल्छ फुल।